सो हेलो नमस्ते सम्पूर्णमा, सेवा वा साइन अनुसार सम्पूर्णलाई रेस्पेक्ट छ। र यति बेला बिहानै बिहानै यहाँ हाम्रो टिम आइसक्नु भएको छ। यहाँनिर मेरो घर अगाडि हाम्रो दाजु हुनुहुन्छ, यहाँ छ हाम्रो चेली होइन, साथी मित्र दाजु बहिनी दाजु दिदी भन्ने जस्तो अब हाम्रो श्रमदाताहरू हुनुहुन्छ। जे भए पनि यहाँ हाम्रो नियमित श्रमदाताहरू हुनुहुन्छ। यसरी बिहानै यहाँ मेरो घर अगाडि हुनुहुन्छ। सो गाइस ल यहाँ हाम्रो ज्ञान दाजु पनि आइपुग्नु भएछ। लु लु ल जानु जानु आउनु नि त। यहाँ हो हाम्रो ज्ञान दाजु आइपुगिसक्नु हो यहाँ। आमा ल दाजु नमस्कार, गुड मर्निङ। ल नमस्ते। यहाँ ल हाम्रो दाईको पहिलो भेट, हाम्रो आजको दिन पहिलो भेट सुरुवात भइसकेको छ। दुईजना टोलीहरू अघि नै घरमा आएर यार। ल ल गाइस अब हामी लाग्नेछौँ, दाजुभाइको यात्रा सुरु भयो। अब हाम्रो दुईजना गइसक्नु भएको छ। सो आज हामी चाहिँ के के गर्छौँ तपाईँहरूलाई भिडियो मार्फतै देखाउँछौँ है त। ल गाइस यो चाहिँ आज हामी सामग्रीहरू दह्रो भेला पार्दैछौँ। हामी चाहिँ आइसकेका छौँ। यहाँ दाजुहरू हुनुहुन्छ र गाडी चाहिँ आइपुगेको छैन। एकछिनमा यहाँ के भन्छ चामलहरू अझै लानु बाँकी छ। आज हाम्रो चाहिँ खतरा काम हुन्छ है, खतरा श्रमदान हुन्छ। यहाँ दाजु हुनुहुन्छ। ल गाइस अब हामी चाहिँ यहाँ सामान लोड गर्दैछौँ। यहाँ दाइलाई देखाइदिनु त, यहाँ दाइ हुनुहुन्छ र हामी चाहिँ यहाँ तिनजना भएर चाहिँ सामान लोड गर्दैछौँ है त।
हो त गरम छ।
ए यो त हल्का छ त के हो?
पर्दैन, तिनवटा पर्छ। यो पनि हल्कै छ त, यस्तो झन् हल्का हो।
झन् हल्का।
यो दुईवटा नयाँ।
यो थाल पनि होला होइन?
अब
के ल्याउँ अब?
गन्ती ठुलो गन्ती लगाएछ
त्यो छोप्ने छोप्नेहरू यस्तो खालको लगिरहेको छु। के दिन्छु अब दाजु? कराईहरू
थाल थाल
थाल
अर्को पनि थाल छ,
यहाँ थालको अलिअलि भएको छैन, ठुलो खालको छ हेर्नु त।
अर्को थाल लगेछ के?
अर्को 2 क्यारेट कति लगेको होला? के ल्याउँ अब दाजु? चुला जम्मै योसँग तिनवटा हो।
त्यो चुलामा
ल गाइस यति बेला चाहिँ हामीले सामानहरू चाहिँ हालिसक्यौँ होइन। यो चाहिँ किचनको सामान हो। त्यहाँ अर्को गाडी पनि छ यहाँ पर, यहाँ दाजुले हाल्दै हुनुहुन्छ अर्को गाडीमा। र आज विशेष श्रमदान रहनेछ र हाम्रो चाहिँ विशेष गरी आज किचनमा पनि बसाइ होला कि भन्ने छ। यहाँ किचनमा होइन, यहाँ हाम्रो यहाँ दाजुहरूको आफ्नो मान्छेले चाहिँ सहयोग गर्नुभएको रहेछ आज खानाको निमित्त। त्यो भएको कारणले दाइहरूले चाहिँ बस्नुपर्छ गर्नुपर्छ हामीले पनि भनेर। आज यङ युवा टोलीहरू जानेर खतरा हुन्छ है। ल यसरी गाडी सबै रेडी भइसकेको छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है। ल गाइजहरू म चाहिँ यहाँनिर आइसकेको छु। यहाँ चाहिँ अब हामीले चामल यसरी हाल्दैछौँ।
आमा यस्तो मिठो चामल त नि कसम।
मिठो छ चामल।
यो त म खान्छ चामल यो म बरु एक सामल भान्छु, साह्रै मिलाएको
ल दामी कमेन्ट आयो त। आमा के हो यो त अनि गाँठ्यो। ल यहाँ दाजुहरूले यस्तो बिहान बिहानै काम गरेर श्रमदान त यहीँबाट सुरु भइसकेको छ हाम्रो है। ल गाइज अब म पनि जान्छु लिनु, मलाई एउटा काँधमा हालिदिनु त यहाँ।
कति बोरा भने?
यहाँनिर चाहिँ चामल बोकाइछ है बिहानै।
सातवटा।
यति नाते भन्नु नमिल्ने। ए कति बोरा भयो अरे?
छ अब एउटा।
मसी चामल योभन्दा मिठो चामल भेटेको छैन मैले अहिले।
ल काम विशेष छ, आज हामी खाना बबाल बनाएर दिने हो श्रमदाताहरूलाई है। ल यहाँ हाम्रो दाजु हुनुहुन्छ, हामी चाहिँ लागिसक्यौँ यहाँबाट पनि। सो दाजु र मेरो चाहिँ आज टुर होला जस्तो छ होइन दाइ? दाजु चाहिँ गाडी हामी कुदाउँदै हुनुहुन्छ। ल अहिले चाहिँ हामी अब परतिर गएर फेरि मासु हालिन्छ होला। अहिले चाहिँ यहाँ रासन पानीहरू अलिअलि हालेर सामानहरू सबै लोड गऱ्यौँ। अनि हामी अब यहाँबाट त्यहाँ मासु हालेर अनि जान्छौँ हामी है। यति बेला चाहिँ यहाँनिर मासु यसरी हालिँदैछ झोला झोला होइन,
लु लैजाऊ, चलो।
बोरा बोरामा।
बोरा बोरामा सकेको थियो।
सक्यो।
ल मासु हामीले चाहिँ यसरी डिप फ्रिजमा राखेको थियौँ र प्लास्टिकमा यसरी बोरा बोरामा झ्याक झ्याक राखेर
बनाउँदैन।
सिक्नु होला तपाईँहरूले पनि, सिक्नु होला तपाईँहरूले पनि होइन त है। ल मासु पनि यसरी हालियो। ल
अब सब्जी हाल्नुपर्छ यहाँ। हजुर,
ल अब हामी थोरै यहाँ सब्जी हाल्छौँ, अर्को सब्जी फेरि हाल्छौँ है।
स्यामचोकमा ल, स्यामचोकमै हजुर।
यति बेला चाहिँ हामी यहाँनिर सब्जी हाल्दैछौँ, यो सब्जीहरू हो।
जानुपर्ने भयो नानीहरूलाई। हाम्रो कोरोग्राफ
कसले गाडी छैन भने
त्यस्तै भन्दै थियो अरे कोरोग्राफी।
ल सब्जी हाल्न रेडी भएको छौँ अब है। गाडी यहाँ ब्याग सर्दैछ, सब्जी हाल्दैछौँ अब यहाँबाट। गाइज हामीले चाहिँ यो रेडी पारिसक्यौँ, यहाँनिर गाडीमा हालिसक्यौँ। अब हामी चाहिँ यहाँनिर जाने हो दाजु र म चाहिँ है। ल अब हामी जाने भयौँ है त।
कता आज?
आज श्रमदान पर उता। ल ल हामी यहाँबाट लाग्यो है त। अब हामी जान्छौँ उता, फेरि हामी स्यामचोकमा त्यहाँ सामान हाल्नुपर्छ है त। त्यस पछाडि हामी परै जानेछौँ, त्यस पछाडि भेट्नेछौँ तपाईँहरूमा। सबैले माया सपोर्ट गर्दै गर्नुहोला। यहाँ हाम्रो दाजुले खतरा गाडी कुदाइराख्नु भएको छ, एक नम्बर ड्राइभर हुनुहुन्छ। ल गाइस यति बेला चाहिँ हामी आइपुगिसकेको छौँ। यहाँ श्रमदाताहरू टन्नै आउनु भएको छ, यहाँ सामानहरू छ। अब हामी जान्छौँ। नमस्ते, आराम हुनुहुन्छ? ए एकदम ठिकै छ दाजु। ल अलिक हट्नु, थोरै हट्नु, थोरै हट्नु।
मामाले अनि गरेर अर्को पालि हाम्रो।
ल यसरी भेला आउँदैछ। यता चाहिँ खाजा खानु जानुहुँदैछ, यता खाजा खाने ठाउँ रहेछ पर। यहाँ टिएलले चाहिँ खाजा खुवाउनु भएको रहेछ। हामीले चाहिँ सामान झारिसक्यौँ। के हो यहाँ त Ram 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 Ram, oh my God Buddha. ल खाजा यसरी बाँडिरहनु भएको रहेछ। ल खाजाहरू चाहिँ यस्तो यहाँ के के छ, 1 2 3, तिनवटा आइटम खाजा खाँदै हुनुहुन्छ। त्यो बेला खाजा खाने टाइम छ। र यसरी चाहिँ ए नमस्ते, आराम हुनुहुन्छ?
र अब साँच्चै
पानी, अन्डा, खोर्सानी, चना, मटर र
सधैँ कामका परिवारको
यहाँ हाम्रो प्रसाद भाइलाई चाहिँ खाजा
ललितपुर महानगरपालिका अन्तर्गत
ल खाजाहरू देखिहाल्नुभयो होइन। र यहाँनिर श्रमदाताहरू टनाटन भेला भइराख्नु भएको छ। आज बृहत रूपमा श्रमदान हुन्छ। नमस्ते।
नमस्ते।
ल ल ल ए बिस्तारै। ए ल के छ, आराम हुन्छ?
आइज न आइज।
के छ ल युवाहरू के हो, युवाहरू के छ, आरामै हो? खै हाम्रो सुदीपजी खै?
यहाँ हुनुहुन्छ भागेको भागै।
ए
चढ्दै हुन्छ। यो तिरपाल टाङ्नुको लागि चाहिँ अरविन्दजी पुरै आफ्नो तागत पुरै लाएर चाहिँ फ्यालौँ ल, चढ्दै हुन्छ, बाँध्दै हुन्छ उहाँले। माथिल्लोमा होला सर। हस्, छोडिदिउँ साथी हो, छोडिदिउँ हो त, छोडिदिनुहोस् त, छोडिदिनुहोस्। बास भयो ल अरविन्दजी।
अलिक। हिजो कति बजी सुत्नुभयो?
हिजो 2 बजे होला,
लाइभमै? मेरो चार्ज पनि सकियो, गइहाल्यो त।
तिमी त अड्केको अड्केकै थियौ।
साउन्ड अर्कै छ।
ल उहाँले बाँधिसक्नु अब झर्नुहुन्छ उहाँ।
यति बेला चाहिँ हामीले यहाँ खानासानाहरू पकाउनु थालिसकेका छौँ। यहाँ टिमहरू हुनुहुन्छ, यसरी सघाइराख्नु भएको छ। लगायत यसरी काम भइरहेको छ विशेष गरी। र यसरी पानीहरू यहाँ आएको छ र यहाँ एकदमै युवा टिमहरू हुनुहुन्छ र यता पनि सघाइराख्नु भएको छ। हामी सबैजना होइन श्रमदान गर्न आएको, श्रमदान गर्नुपर्छ। ल मित्रहरू, यति बेला चाहिँ म यहाँ यताभित्र आइपुगेको छु र विशेष गरी श्रमदान चाहिँ यसरी भइरहेको छ। खतरनाक काम भइरहेको छ, खतरनाक काम भइरहेको छ। यता नाच्दै पनि र यता काम पनि गरिराख्नु भएको छ, खतरा काम गरिराख्नु भएको छ है। ल ल ए ल ए ल ए ल ल ल ल ल। यति बेला चाहिँ अब पर्कको लागि चाहिँ दामी व्यवस्था हुँदैछ है। आज हामी चाहिँ किचनमा विशेष गरी छौँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, यहाँ थाकेर भर्खरै बसिरहनु भएको छ।
होइन, म त थाहै छैन, म आज सेफ हो कि यहाँ म्यानेजमेन्ट होइन, काम त गर्ने हो कि म्यानेजमेन्ट चाहिँ अब तपाईँले नि भरे अब खाना नास्ताको मेन कुरो चाहिँ तपाईँले एडेम भएन भनेदेखि काम हुँदैन।
जे भने यहाँ काम गरेर अलिअलि पसिना बगाएर बस्नु भएको छ। हजुर।
पहिलो कुरो एडेम हो सर्वप्रथम होइन। म्यानेजमेन्ट एडेमको म्यानेजमेन्ट चाहिँ राम्रो भयो भनेदेखि काम गर्ने मान्छेहरूलाई पनि सहजीकरण हुन्छ भन्ने कुरो चाहिँ अब सबैलाई थाहा छ। त्यो भएकोले गर्दाखेरि म चाहिँ हुन त सबै कुरो नै नर्मल नर्मल सबै नै थाहा छ, तर एक्सपर्ट चाहिँ म पकाउनु चाहिँ सबै नै पकाउँछु नि, तर त्यति एक्सपर्ट चाहिँ होइन। हाम्रो नवीन जति, हाम्रो नवीन चाहिँ खतरा, ऊ चाहिँ कुक हो, म चाहिँ सेफ हो, दाइ भएकोले सेफ फेरि, तर किनभने ऊ चाहिँ हेड कुकै हो होइन, तर म चाहिँ सेफ चाहिँ दाइ भएकोले मात्रै, त्यो एक्सपिरियन्सले चाहिँ होइन, ऊ जतिको एक्सपिरियन्सले चाहिँ होइन।
ए यता चाहिँ खतरा हो। ठिक छ ठिक। हजुर हजुर। ओहो ल हुन्छ ल। र हाम्रो दाजु चाहिँ विशेष गरी आजको हेड कुक हुनुहुन्छ, दामी बनाउँदै हुनुहुन्छ होइन दाइ? कस्तो मजा आइरहेछ दाजु?
भियतनामिज
खोइ के हो, एउटा बाहिरकै नाम लिएर जस्तो लाग्यो मलाई। ल गाइस, ल ठिक छ ठिक छ, ल दामी छ दाजु। आज हेड कुक हुनुहुन्छ कि, बवाल रमाइलो हान्नुपर्छ, मजा लिनुपर्छ नि त होइन दाजु? ल यहाँ खाजा खानुहुँदैछ हो यहाँनिर, खाजा खाने बेला भएको हाम्रो टोलीहरूको यहाँ।
एकदम एकदम दाजु एकदम।
ल खाजा खाने बेला भएको रहेछ, खाजा चाहिँ यहाँ छ। ल ल यति बेला चाहिँ यहाँ यतापट्टि चाहिँ आलु पो तास्दै हुँदो रहेछ, आलु काट्दै पनि हुनुहुन्छ, तास्दै पनि हुनुहुन्छ होइन। हाम्रो नानाहरूले आज खतरा काम गरिराख्नु भएको छ, नानाहरूले आज खतरा काम गरिराख्नु भएको रहेछ। वरिपरि बसेर बिचमा चाहिँ यसरी आलु देख्न सकिन्छ यहाँ।
अनि यहाँ चाहिँ यसरी नानाहरू चाहिँ बसेर काम गरिराख्नु भएको छ है त। फाइनली यति बेला चाहिँ मासु ड्याङ कि ड्याङ ड्याङका ड्याङ ड्याङका ड्याङ बस्दैछ। आमामा ल लोकल सुँगुर।
ल मित्रहरू, अब जो जो हुनुहुन्छ मेरो लाइफमा अब
ल गाइज, यो चाहिँ दामी देखिरहेछ धानबारी। हाम्रो किचनदेखि चाहिँ थोरै यतापट्टि चाहिँ धानबारी देखिरहेछ। आमा हावा फेरि यस्तो दामी चलेछ कि, यस्तो दामी चलेको छ बाबा। हेरौँ त ल कस्तो दामी देखेछ। ओ my lord. ल अचार, ल यति बेला चाहिँ अचार मजाले बनिनेछ। यहाँ हाम्रो नानाहरू हुनुहुन्छ, यहाँ हाम्रो दाजु हुनुहुन्छ। ल हजुर, मजाले उहाँहरू चाहिँ यसरी अचार घोल्दै हुनुहुन्छ। अब सबै सकिसक्यो, खाना सब्जी सबै पाकिसक्यो। अब चाहिँ अचार लास्टै र अब केही क्षण पछाडि खाना खाने पनि समय हुन्छ। ल मित्रहरू, यति बेला भने चाहिँ खाना खाने क्रम जारी छ। खानाको लाइन सुरु भइसकेको छ, खाना खाने समय सुरु भइसकेको छ। ल यति बेला भने यसरी खाना खाँदै हुनुहुन्छ। ल
हाम्रो खाना खाने क्रम चाहिँ जारी रहिरहेको छ।
यस्तो व्यापक सहभागिता छ, जति अब यो विरोध गरे जस्तो अब नभन्नु होइन, साथीहरूले विरोध गर्छ, यहाँ झन् सहभागिता त एकदम बढी बढेछ। अब तर यस्तो हो साथ, अब त पार्टीले पनि श्रमदान धेरै ठाउँ गर्दैछ नि, अब राम्रो हो, म त खुसी छु।
जस अब यहाँनिर अब स्थानीयवासी पनि आएको हुनाले अलिक बढी नै हो
बढी स्थानीय त खुसी छ हामीसँग। बिहान यत्रो गुम्बा आएर धन्यवाद यहाँको धरान 5को यो तामाङ गुम्बा, उहाँले त खाजा पनि खुवाउनु भयो, श्रमदान पनि गर्नुभयो। भनेपछि यति धेरै अहिले यहाँको जनताको साथ सपोर्ट छ हाम्रो हर्दो सामग्री अभियानमा। र अहिले हुँदा हुँदा पार्टीले पनि श्रमदान गर्दैछ। तर मेरो चाहिँ के भनाइ भने तपाईँले अब सत्ताको लागि चुनावको लागि नगर्नुहोस्। हामी जस्तो निरन्तर 3 वर्ष गयो, 3.5 वर्ष भइसक्यो, तपाईँहरू चुनाव आउँछ, चुनाव जान्छ, फेरि 84को त्यसपछि पनि कन्टिन्यू गर्नु।
खाना खायो?
तर अहिले जति पार्टीले सुरु गर्दैछ कि अब सबैले गर्छ, तर हाम्रो चाहिँ के छ भने निरन्तर चलिरहन्छ यो अभियान।
होइन? गरेको राम्रो नि त, जस्तो अब धरानको विकास हुनु होइन,
राम्रो, हामी त खुसी छु, म त यो क्ल्याप बजाइदिन्छु, सुन्नु, म त धेरै खुसी छु। जति सक्दो पार्टीले गरोस्, जसले काम गरोस् राम्रो हो क्या, म त खुसी छु त। तर के हो भने मेरो भनाइ चाहिँ तपाईँले चाहिँ 84सम्म गर्नुहोस्, अब 1-1.5 वर्ष छ, त्यसपछि पनि कन्टिन्यू राख्नु क्या।
धरान बन्ने हो
हामी जसरी निरन्तर राखिरहन्छु। तर यहाँ सहभागिताले हेर्नुहोस्, जति विरोध गरे पनि अब बढे बढे छ हाम्रो श्रमदाताहरू लगायत अभियान बढे बढे छ। त्यसले गर्दा चाहिँ अब राम्रो कामलाई साथ समर्थन गर्नु होला भन्ने।
होइन? विरोध चाहिँ केमा भइरहेछ र? त्यस्तो छ र विरोध भइरहेछ?
विरोध त अब केही केही सांसदज्यू पूर्व मन्त्रीदेखि अब के छ भिजन सिजन भन्छ हाम्रो मेयर साहबलाई, तर देखिसकेको छ अब नि। अब हुँदा हुँदा फेसबुकमा आउँछ 1 मिलियन भनेको 10 लाख मान्छेले मेयर साहबलाई फलो पनि गरेछ। अब पूर्व मन्त्रीहरूको त्यति छैन होला फेसबुकमा पनि। भनेपछि एउटा विचारलाई मन पराइरहेछ, कामलाई मन पराइरहेछ। यहाँको केही सीमित सांसद, केही नेतालाई मन पराएको छैन, तर उहाँकै कार्यकर्ता जनताले मन पराएछ। त मिलेर काम गरौँ, एकअर्काको खुइलाने काम नगरौँ, सबै मिलेर हाँसी खुसी काम गरौँ, के छ र
त्योभन्दा पनि अब फेसबुकमा जुन लाइक कमेन्ट सेयरको भरमा कुदेर हुन्छ र भन्ने पनि त छ नि त। तपाईँले त मूल्याङ्कन गर्नुभएको छै छैन सत्यजी?
भन्ने छ होइन। त्यो पनि तर यस्तो हो, त्यो पनि एउटा जनमत हो। त्यसमा सबै अब कि फेक हुनु पऱ्यो होइन, त्यो सबै फेक होइन, त्यो जनमत पनि हो। त्यो जनमतको हिसाबले केही न केही मेयर साहबको राम्रो काम, किनभने माया बेसार धरान बेसारको सफलतै त्यो एउटा उदाहरण हो। कतिले चाहिँ अब महँगो भयो केही भने, तर त्यसको सफल भइसक्यो। देश विदेशमा अहिले व्यापक त्यसको माग छ, माग पुऱ्याउनु सकेको छैन, यति धेरै व्यापार भइरहेछ। साथीहरूलाई मैले सोद्धा त्यसो हुँदा चाहिँ मिलेर काम गरौँ, एकअर्कालाई नगरौँ, मिलेर काम गरौँ। पार्टीले राम्रो काम गर्यो भने म पनि समर्थन गर्ने हो, त्यस्तो भएन मिलेर काम गर्नुपर्छ।
त्यही भएर अब धरान बन्छ नि त त्यसो गर्दा होइन?
धरान भन्छ सबै धरान भन्छ। ल हस्, धन्यवाद।
ल सत्यजी, ल। र यसरी आज निकै ठुलो भिड
श्रमदान श्रमदान। त्यहाँ मै बाँडिरहेको छ, त्यता नजाऊँ होला, डिस्टर्ब हुन्छ। बस्नुभयो लाइनमा मामा? हस्, रहेको छ खाना खाने लाइन परसम्म रहेछ है। थाल धोइराख्नु भएको छ दाइहरू, यस्तो छ थाल धुने भने टक्क। ल खाना खाने दाइ यहाँ खाना बाँडिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। सट्ट।
ए भाइ हो, तिमीहरूको नाम के हो भन त? यता यता ढुङ्गा कत्रो कत्रो बोक्यो अरे देखाउ त। यत्रो यत्रो बोक्यो। यता भाइले कत्रो बोक्यो? यता यत्रो यत्रो बोक्यो। के को लागि बोकेको ढुङ्गा? बार्नुको लागि। के बार्नुको लागि? गुम्बालाई सेफ्टी। ल ल, यसरी अब काम गर्दै जानुपर्छ ल भाइहरू, सानो सानो युवाहरू। अब
डोकोमा ढुङ्गा बोकेर, डोकोमा ढुङ्गा बोकेर, माटोमा माया रोपेर, माटो केही माया बोकेर, खोला र जङ्गलमा उफ्रिँदै, भिर र पाखामा फक्रिँदै, खोला र जङ्गलमा उफ्रिँदै, भिर र पाखामा फक्रिँदै, फुल्दैछ फुल बास्ना छाई, सम्पिता सम्पाङ राई, सम्पिता सम्पाङ राई।
माटोको माया बोकेर सम्पार जुटौँ है श्रमदानमा, माया धरानी बेसार खुवाउला आउन धरानमा।
देशको लागि खटेर, जनताको आवाज बकेर, खुकुरीको धारमा टेकेर, देशको लागि खटेर, जनताको आवाज बकेर, खुकुरीको धारमा टेकेर, खुकुरीको।
ल गाइज, यहाँ देख्न सकिन्छ यो प्लेस चाहिँ यो सेरा खोला पुलमा होइन। यति बेला चाहिँ म यो सेरा खोलाको पुलमा छु। फुटेको फोन चाहिँ छ यति बेला चाहिँ, अर्को फोन चाहिँ यहाँ कता पुग्यो होइन। सो फुटेको फोनको लागि म भ्लग बनाइरहेको छु। आजको दिन चाहिँ लास्टै भइसकेको छ। सबै यहाँनिर मुनि हाम्रो काम भएको थियो, यहाँनिर यो काम भयो होइन। जस्तै यहाँ मुनि यता ढुङ्गाहरू यसरी थुपारेको छौँ। र यतापट्टि यो तल्लोपट्टि यहाँ हेर्नु है, यसरी यहाँ तल्लोपट्टि हामीले श्रमदान गऱ्यौँ, जाली दह्रो ड्याङ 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 लगायौँ होइन। सो गाइज, यति बेला चाहिँ यहाँनिर छु म र आजलाई यति नै भन्नु पऱ्यो होइन। आज चाहिँ विशेष गरी म किचनमा बसेँ। सो किचनमा चाहिँ त्यहाँ हाम्रो दाईहरूकै आफ्नो मान्छे गरेको हुनाले चाहिँ हामी आफै अब अराउनु भएको कारणले हामी आफै गऱ्यौँ र श्रमदानै गरेको त्यहाँ पनि। सो हामीले कुनै पैसा लिएको छैनौँ कुनै होइन, त्यो भन्न चाहन्छु।
यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भने यतापट्टि माथिल्लोपट्टिको फोटोहरू
र यति भन्दै सम्पूर्ण माझ बिदा हुन चाहन्छु। सबैले सपोर्ट माया गर्नु होला किराँती अरविन्द भ्लगलाई। योभन्दा एकदमै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु हजुरमाझ। सबैजना एकजुट हुनुपर्छ, सबैजना एकजुट हौँ। हस् त धन्यवाद सबैलाई, रेस्पेक्ट सबैलाई नमस्कार भन्न चाहन्छु र बिदा हुन चाहन्छु यति भन्दै फेरि पनि। Okay, bye bye, see you next video.